यो बाटो चाहिँ कस्तो बन्नेछ, म यहाँ थोरै अगाडि जाँदैछु। अहिले सोलिङ गर्दै हुनुहुन्छ जस्तो छ यो।
यो चाहिँ यस्तै यहीँ हुन्छ, यहाँ माथि ढलाइ हुन्छ, यति नै हो यहाँबाट।
हजुर, यहाँबाट यसरी व्हिल चेयरमा पनि ल्याउन सकिन्छ है। अहिले अझ बन्ने क्रममै छ।
त्यसो अब दिउँसभरि काम हुन्छ उहाँहरूको, अनि बिहान बेलुका चाहिँ बज्छ।
हजुर हजुर,
अब दिउँसो चाहिँ अब बज्दैन, सबै भोलि उहाँहरूले भोलि सान्ने भयो।
माथिबाट बाटो बाटोको काम पनि भइरहेको छ र बाटो चाहिँ एक साइडमा चाहिँ व्हिल चेयर हैन, अर्को साइडमा चाहिँ सिँढी तयार हुँदैछ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अब भने चाहिँ म यो रङ्गीचङ्गी बाटोमा यो एकदमै सुन्दर रेलिङ देखाउँदै अगाडि बढ्दैछु। घुम्न आउनेहरूको भिडभाड होइन
माथि रेलिङमा।
देखाउँदै अगाडि बढ्दैछु। बाटोको अवस्था देख्न सक्नुहुन्छ है, भिडभाड छ, भिडभाड। र रेलिङको माथि चाहिँ यसरी यो डिजाइन लाउनु भएको छ, भर्खर लाउनु भएको छ है। भिडभाडै रहेको छ। अब यो रेलिङको काम निकै अगाडि बढिसकेको छ जहाँसम्म मलाई लाग्छ। अब चाहिँ म गाेर्खा चाैतारी तर्फ जानेछु। ल, अब चाहिँ म यतापट्टि माथिल्लोपट्टि जान्छु। यो बाटो है, बाटोको डिजाइन। यो बाटो चाहिँ कस्तो बन्नेछ, म यहाँ थोरै अगाडि जाँदैछु। अहिले सोलिङ गर्दै हुनुहुन्छ जस्तो छ यो डिजाइनमा तयार हुँदैछ। ल नमस्कार भाइ,
नमस्कार।
यो सिँढी होइन, सिँढी तयार हुँदैछ।
हजुर हजुर
यो सोलिङ गर्नु भएको हो कि यही डिजाइन हो?
हजुर हजुर, सोर्टिङ गरेको हो।
सोलिङ गर्नुभयो हो? अबको कामहरू?
अब त्यहाँ ढलाई आउँछ, ढलाई आएर त्यहाँ सिँढी बनिन्छ।
हजुर है,
हजुर,
यहाँबाट चाहिँ कस्तो रहनेछ यो डाइरेक्ट त्यो?
यहाँ चाहिँ माथि आएर यो चाहिँ यस्तै यहीँ हुन्छ, यहाँ माथि ढलाई हुन्छ, यति नै हो यहाँबाट।
हजुर, यहाँबाट प्रवेश गर्यो होइन त?
हजुर।
ल, अहिले चाहिँ बाटो यो गाेर्खा चाैतारी प्रवेश गर्ने बाटो देखाउँदै आएँ र अहिलेको अवस्था यो चाहिँ मजाले यो ढलान हुनेछ। बाटोको डिजाइन चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ सिँढी प्रवेशद्वार। र अहिले रेलिङको काम धमाधम भइरहेको छ। यहाँदेखि देखाउँदै अगाडि बढे है, माथि सम्म नै काम भइसकेको छ। म त्यता पनि जान्छु। अहिले चाहिँ म सर यहाँभित्र पनि देखाउँ है। दैनिक जसो नै आइरहेको छु, काम निरन्तर भइरहेको छ र भित्रको काम देख्न सक्नुहुन्छ। गाेर्खा चाैतारी तिनवटा गोर्खा महिला सम्मान चौतारी भने अहिले भित्रको अवस्था है, उद्घाटनको मिति नजिकिँदैछ, काम सक्ने चटारो यति राम्रो हुँदैछ है, चिटिक्क हुँदैछ, फिनिसिङको काम हुँदैछ। यस्तो छ भित्रको अवस्था। यहाँ माथि लाबुङ भ्यू पोइन्ट रहनेछ र बारबेरको लागि पनि मैले यो नापजाँच गर्नुभएको देखाइसकेको छु। र नमुना चौतारी 3 समूहको यो पहिलो नमुना चौतारी र गाेर्खा चाैतारी प्रवेशको लागि यहाँ सिँढी पनि तयार हुँदैछ भने यता चाहिँ व्हिल चेयर है, व्हिल चेयर आउने ठाउँ र यहाँ चाहिँ गार्डन। अब चाहिँ म यताबाट जान्छु, काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगराउँ होइन। रेलिङमा चाहिँ अहिले कलर चाहिँ लाउनु भएको छैन, कलर लगाएपछि कस्तो कलर आउँछ भन्ने कुरा हो होइन। अब चाहिँ यो बाटो राम्रो भएपछि चाहिँ व्हिल चेयरमा पनि हेर्न त यसरी,
घुम्नुहोस् है तपाईँहरू ल।
ए ल यसरी व्हिल चेयरमा पनि ल्याउन सकिन्छ है। अहिले अझ बन्ने क्रममै छ। उहाँहरू धरान 4देखि आउनु धरान 4 अहिले चाहिँ 18 भनेर रामदाले जानकारी दिइसक्नु भएको छ। यहाँ माथिबाट हेर्न सक्नुहुनेछ। यहाँ तल आराधरान देखाउँ, त्यो सँगै बाटोमा चाहिँ रेलिङ यो कम्प्लिट भइसकेको छ। पर गमलासम्म लाउने भन्नुभएको छ होइन। आराधरानको यो आराधरान प्रवेश गर्ने यो बाटोसम्म। नमस्कार दाजु, ल हेर्नु त यहाँ व्हिल चेयरमा
नमस्कार नमस्कार। ल ल ल, अब यहाँबाट हेर न, यहाँबाट व्हिलचेयर यहाँबाट पनि जान्छ, बाटो बन्छ। अनि टक्क त्यहाँनिर अनि हट के अरे मिसन हटमा सम्म पुग्छ।
यहाँ माथिल्लोपट्टि होइन। हजुर,
अब यताबाट
नम्बरी हट।
नम्बरी हटमा त्यहाँ मिसन हटसम्म जान्छ। अब
कस्तो लाग्छ दाइ यसरी व्हिल चेयरमा होइन आउन थाल्नु भएको छ
व्हिलचेयरमा आउँदा धेरै राम्रो गर्व लाग्छ नि हौ व्हिलचेयरमा आउँदाखेरि मान्छेहरू यसो घुम्ने पर्यटकहरू है, भिजिटरहरू व्हिलचेयरमा।
है? यो चाहिँ कसको कारणले गर्दा?
हाम्रो मेयर साहबको कारणले गर्दा इन्टर बुबु आर्मीहरू,
मेयरहरूको साम्पाङको भिजन, त्यो सँगै
गाेर्खा चाैतारीको एक्स आर्मीहरूको, युके सिङ्गापुर इन्डियन
हो उहाँहरूले यो बाटो होइन
बाटो बनाइदिनु भयो, मिसन हट बनाइदिनु भयो, घुम्ने लायकको ठाउँ बनाइदिनु भयो,
सहज बाटो बनाइदिनु भयो होइन।
बाटो बनाइदिनु भयो।
र मेयरहरूको साम्पाङले बाटो खोलिदिनु भयो भने होइन त्यसमा थप
थप एक्स आर्मी
एक्स आर्मीहरूले चाहिँ यसरी सहयोग गर्नुभएको छ र व्हिल चेयरमा पनि आउन सक्नुहुन्छ है भनेर सन्देश दिनु न दाइ।
सहयोग गर्नुभयो। व्हिलचेयरमै आउनु सक्नुहुन्छ, व्हिलचेयरमै आउनु सक्नुहुन्छ। अब यहाँबाट बाटो यो सबै क्लियर भएपछि अझै पनि आउनुहुन्छ, क्लियर भइसकेको छ, अब आउनुहुन्छ। अब यताबाट यो बाटो पनि जान्छ, सिधै जान्छ निसान हटसम्म, त्यहाँसम्म पनि जानुहुन्छ है व्हिलचेयरमा।
हजुर
गाेर्खा चाैतारीमा पनि छ व्हिलचेयर,
हो,
सजिलो भयो अब त, व्यवस्था भयो,
अब चाहिँ व्हिल चेयरमा आएर पनि आराधरान होइन
हेर्नु पाउने हुन्छ। तल के गर्दैछ हौ केरा बोटको मुनि
श्रम संस्कृति पार्क सबै घुम्न सक्नुहुनेछ होइन। यहाँ टार्जन दाई आफ्नो काम गरिराख्नु भएको छ भन्दै अब चाहिँ म माथि जान्छु है, एकदमै ह्याप्पी हुनुहुन्छ। अहिले चाहिँ काम हुँदै गरेको कारणले गर्दा अलिकति होइन साँघुरो भए जस्तो देखिएको छ, तर त्यस्तो
फुलमाली दिदी पो रहेछ त, म त को खोलामा छिरो भनेको त।
ए खोलामा हेर्न जानुभयो हो?
फुलमाली दिदी पो रहेछ,
ए फुल हेर्ने दिदी नै हुनुहुँदो रहेछ।
दिपा दिदी नै रहेछ।
ल यस्तो खुसी हेर्नु त उहाँ। र फेरि म यतै आएँ, यहाँ थप सामानहरू पनि आइसकेको छ र अहिले बाटो यो सँगै पदमार्गमा पनि काम हुँदैछ, तर पदमार्ग चाहिँ अहिले जान सकिँदैन होइन। अर्को भिडियोमा अवश्य पनि जानकारी दिने प्रयास र यो बाटो हुँदै पदमार्ग जान सकिन्छ। आज चाहिँ यतै आएँ, यो ड्रेन तयार पार्नु भएको छ भने अहिले चाहिँ खोलामा पानी पनि छ है, सुक्खा छैन बाटो अवस्था। यहाँबाट चाहिँ आराधना जानुपर्ने हुन्छ
खोला जानु नपारेको सफा छ है खोला, केही छैन, फोहोर मैलाहरू केही छैन।
है।
यहाँबाट एकजना छिर्नु पाउँदैन, पानी सफा, मान्छेहरू छिर्नु पाएन नि त यो।
पानी सफा होइन, त्यहाँ ठाउँ सफा। हजुर
यहाँ ड्युटी बसिसकेपछि त पानीहरू कति सफा छ नि त अहिले होइन, बोतल सतल केही छैन नि त अहिले त, फोहोरको बोतलहरू
हो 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 हो, अहिले त यहाँ होइन पुरै बन्द।
बन्द। अब यो कोही कोही त अब छिरिहाल्छ, त्यो अब नपर्दाखेरि अनि फेरि उहाँहरूलाई भनाइहाल्नु बोर्डमा हेरिकन अनि फेरि हटाइहाल्नुपर्छ।
ए यो बोर्ड नहेरी होइन
यहाँ त क्लियर छ है।
अहिले त। हो हो, अहिले त दाइ पहिले जस्तो त्यो गाह्रो छैन होला, नजा होइन यता आइज भनिराख्नु
अनि टाढाटाढाको मान्छेहरू चाहिँ अब उहाँले बुझ्नु हुँदैन, धेरै टाढा मान्छेहरू आएर आउनुहुन्छ, उहाँले चाहिँ यसो खोला देख्नुहुन्छ।
हो हो
अब अन्त ठाउँमा त खोलातिर छिर्ने छ नि त, अब नियम छ नि त।
हो हो, नियम होइन जलाधर।
यहाँ त अब ठ्याक्कै नियम जलाधार क्षेत्र पर्नेले गर्दाखेरि अनि छिरिहाल्नुहुन्छ क्या त, पानी देख्ने बित्तिकै ऊ त्यहाँबाट छिर्नुहुन्छ। अनि भन्नुपर्छ छिर्नुहुन्न खोलामा भनेर टाढाबाट आउनेहरूले
ए ए ए यहाँ नजिक नजिकहरूको लागि त थाहा भइसक्यो प्राय।
थाहा भइसक्यो, उहाँहरूले चाहिँ अब बुझेर नि छिर्नु हुँदैन, हामीले खाने पानी पर्छ भनेर अनि त्यही भएर छिर्नुहुन्न। अब टाढाटाढाबाट आउनेहरू चाहिँ अब बुझ्नुहुन्न होइन, थाहा हुन्छ त। टाढाटाढामा त अब प्रायः जसो खोला खोलातिर माछा मार्नेहरू होइन, खोलामा पौडी खेल्ने छ नि त अहिले पनि, त्यो भएर चाहिँ उहाँहरूले चाहिँ छिर्नुहुन्छ टाढाटाढाबाट चाहिँ।
हो हो हो,
तर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर निकाल्नुपर्छ, बुझिहाल्नुपर्छ, एकचोटि भन्नुपर्छ खानेपानी हो हाम्रो मुहान हो भनेर जलजग्गा।
बुझिहाल्नुहुन्छ। अहिले यो बाटो बनेपछि कति सहज भएको छ दाइ यो रङ्गीचङ्गी बाटो, रेलिङ?
आउने मान्छेलाई धेरै अब देखिहाल्नुपर्छ नि। अब हुलचेयरमा आउनुभएको छ, हुलचेयरबाट सर यहीँसम्म आउनुहुन्छ, यहाँसम्म आएर हेर्नुहुन्छ। अब पछि गएर यहाँबाट नि अब हुलचेयर जाने बाटो बनाइदिँदै हुन्छ। एक्स आर्मीहरू दाजुभाइहरूले मामाहरूले यहाँबाट पर निशानहरूसम्म जानु सक्नुहुन्छ।
हजुर।
धेरै राम्रो छ। अब हुलचेयर अब कुद्ने भयो नि त यहाँ त होइन, अहिले त यो बाटो त धेरै सहज भएको छ, हुलचेयरमा पनि आउनु सक्नुहुन्छ
यहाँ चाहिँ सबैजना होइन
सबैजना। हजुर, भित्र नछिराइदिनु बच्चा, नानी
नानीहरू चाहिँ भित्र हेर्दै छिर्नु भएछ, त्यही भएर सिटी बजाउँदै यहाँ टार्जन दाइसँग कुराकानी पनि गर्दै होइन। अहिले यो बाटोको काम हुँदैछ, त्यही भएर अलिक यहाँ आउन चाहिँ दिएको छैन, तर पनि अब आइहाल्नु भयो भने पनि यताबाट फर्किँदा त यही बाटो हो नि त, आइहाल्नुहुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ अब जोगेर जानुपर्ने हुन्छ, किनभने करेन्टको काम हुँदैछ होइन, करेन्ट लाग्न सक्छ, कलर लाग्न सक्छ
अब यो म्युजिक पनि किन बजेन भन्ने धेरैले गुनासो आएको छ कि।
होइन दाइ? हो हो, बिच बिचमा
अब के छ भने उहाँहरूको यो वेल्डिङ हुँदैछ, यो रेलिङको काममा वेल्डिङ हुँदैछ। वेल्डिङ गर्दाखेरि चाहिँ अब सबै लाइन जति यता तान्ने भएर चाहिँ गाना भोलि सबै तान्ने भएर चाहिँ गाना बज्दैन अहिले चाहिँ, नत्र भने अब उहाँहरूले काम गरेन भने त गाना बज्छ।
भोल्टेज। हजुर।
भोलि सबै यो वेल्डिङले तानिदिन्छ, अनि त्यही भएर गाना चाहिँ अब अस्ति पनि बिग्रियो, अनि त्यही भएर नबिग्रोस् भनेर चाहिँ अहिले बन्द छ। गाना चाहिँ किन बज्दैन भन्नुहुँदैछ, अनि त्यही भन्न चाहन्छु। यहाँनिर वेल्डिङ हुँदैछ अब यो रेलिङमा, त्यही भएर चाहिँ अहिले भोलि सबै यता तान्छ, त्यही भएर स्पिकर बज्दैन है अहिले चाहिँ।
ए, त्यो कारणले गर्दा चाहिँ होइन समय समयमा रोक्नु परेको छ।
हजुर, समय समयमा बज्छ। उहाँहरूको काम रोकिँदाखेरि चाहिँ बिहान र बेलुका चाहिँ बजाउँछु।
हजुर
अब दिनभरि काम हुन्छ उहाँहरूको, अनि बिहान र बेलुका चाहिँ बज्छ।
हजुर।
अब दिउँसो चाहिँ अब बज्दैन, सबै भोल्टेज उहाँहरूले भोल्टेज तान्ने भएर सबै यता तानिन्छ नि त भोल्टेज।
हो हो, भोल्टेजको कारणले गर्दा अघि पनि हामीले सुन्यौँ होइन, झ्याप्प झ्याप्प।
हजुर, बजिरहेको थियो, झ्याप्पा झ्याप्पा हुन्छ, अनि त्यही भएर चाहिँ नि मारेको।
र अहिले चाहिँ यो काम हुँदै गर्दा चाहिँ अलिक भिजिटरहरू यहाँ आउनु हुँदा चाहिँ अलिक काम गर्न पनि गाह्रो, उहाँहरूलाई पनि अलिक जोखिम होइन दाइ?
जोखिम, धेरै जोखिम। अब यो लाइनको काम हो नि त, अब यो कतिखेर लाइन अब सर्ट भयो भने त अनि साह्रो पर्छ नि त, सर्ट भइरहेछ भने त उहाँहरू त बानी भएछ, अब भिजिटरहरूलाई त साह्रो पऱ्यो।
हो हो हो।
त्यसरी अब आगो लाग्यो हिँड्दाखेरि। हजुर हजुर,
उहाँहरू चाहिँ यहाँ माथि जाने ठाउँ छ अझै भन्दै हुनुहुन्छ, यहाँ टार्जन दाइले बुझाउँदै हुनुहुन्छ है।
यता बिच रोपन्छ माथिपट्टि। त्यस बाटो बन्द रहेछ भन्नु न, अहिले मधमार्ग बाटो बन्द छ, आधी बनिसकेको छ, आधी बाँकी छ।
यस्तो छ, नयाँ नयाँ भिजिटरहरू आइराख्नु भएको छ।
हिँड्नु सक्नुहुन्छ, जतिसम्म जानु सक्नुहुन्छ त्यति हिँड्नु सक्नुहुन्छ, त्यहाँसम्म जानुहोस्, त्यहाँबाट चाहिँ फर्केर आउनु सक्नुहुन्छ। हजुर, टुप्पैसम्म चिउरी।
अब चाहिँ भने म भित्र प्रवेश गर्दैछु। बाटोको काम तीव्र गतिमा भइरहेको छ, रेलिङ होइन, सामानहरू अस्ति झराइएको थिएन भने आज आइसकेको छ भन्दै म भित्र प्रवेश गरेँ होइन। हामीले यहाँको जानकारी दिँदाखेरि चाहिँ होइन आफ्नो फेस पनि देखाउनु भएको भए हुन्थ्यो भन्नुहुन्छ। फेस देखाउन चाहिँ अलिक सम्भव हुँदैन होइन, किनभने हामी यहाँ कामकै जानकारी दिनको लागि आउँछौँ, आफ्नो फेस भन्दा पनि। र अब चाहिँ म यो भित्र यो गार्डनसँगै ल यहाँको काम चिटिक्क कलर गरिसक्नु भएको छ। नम्बरी हट होइन, कार्यक्रम गर्ने ठाउँ भएको छ। ल हेर्नु त, गाेर्खा चाैतारी यहाँ ओपी पोस्ट पनि देखाउँ। अहिले यहाँको काम पनि गर्दै हुनुहुँदो रहेछ, एकैसाथ यति धेरै काम है उहाँहरूको। कलर गरेपछि चिटिक्कको बनिसकेको छ। यहाँ माथिबाट बाटो ओपी पोस्ट बारे पनि र यहाँ पेटी यो होइन नम्बरी हटको यसरी रुखलाई पनि जोगाउनु भएको छ मजाले माथि समय। र ओपी पोस्टमा चाहिँ अहिले प्रवेश निषेध गर्नुभएको छ। अब यहाँ काम रङ रोगन लाउनु भएको छ, त्यही कारणले गर्दा पनि है। र यो यसको जानकारी दिन आउँदा चाहिँ होइन तपाईँहरूले गर्नुभएको कमेन्टको याद आउँछ। तर धेरै धेरै धन्यवाद है, आफूले नजानेको कुरा होइन, नबुझेको कुरा चाहिँ सिकाइदिनु भएको छ होइन। अहिलेको अवस्था, प्रवेश गर्ने ठाउँ यहाँ भित्र त काम सुरु भएको छैन नै होला, भित्र चाहिँ म पनि गइनँ है। वरिपरि पेटी तयार गर्नुभएको छ यो गार्डनको लागि। यसरी फुलहरू तयार हुँदैछ, यति धेरै तयार हुँदैछ है। माथिल्लोपट्टि पनि आएँ, एक राउन्ड एक पेटी तयार भएको छ। नम्बरी हट सँगै सिताङ ब्रिज, सिताङ ब्रिजको कुरै नगरौँ है। योभन्दा अघिल्लो भिडियोमा नै मैले देखाइसकेको छु। एकदमै मन छुने कविता सुवर्ण नेम्बाङ दाजुले लेखेर वाचन गरिसक्नु भएको छ। यसरी दाताहरूले यो गमला सँगै पनि ल्याउनु भएको रहेछ। यो चाहिँ गोर्खा चौतारीको लागि है। अहिलेको अवस्था यहाँ गोर्खा महिला सम्मान चौतारी र समग्रमा काम भइ नै रहेको छ। र आजसम्म आइसक्दा चाहिँ के के काम हुँदैछ, कस्तो हुँदैछ भनेर हामी दैनिक जसो नै आइरहेको कारणले गर्दा जानकारी दिन छोटो मिठो जानकारी सधैँ नै आइरहेका छौँ होइन, दैनिकै नै आइरहेका छौँ। र गोर्खा चौतारी मेन यो चौतारी र यहाँ यो के के तयार हुँदैछ भनेर चाहिँ म यहाँ एक साइडमा उभिएर तपाईँहरूलाई यो देखाउँदै जानकारी पनि दिन्छु। छाना तयार भइसकेको छ होइन, छानासँगै अहिले गोर्खा चौतारी प्रवेश गर्ने बाटो सिँढी तयार हुँदैछ। गोर्खा चौतारीमा चाहिँ यो सँगै रेलिङको काम, बाटोको काम सकिसकेको छ, ओपी पोस्टको काम सकिसकेको छ। अब चाहिँ काम कम्प्लिट गर्दै पनि जाँदै हुनुहुन्छ। र एकैसाथ यो मेन चौतारीको काम, रेलिङको काम होइन, यो सँगै यो नम्बरी हटको काम भइरहेको छ। र उद्घाटन चाहिँ जेठमा भनेर जानकारी पनि दिइसक्नु भएको छ होइन। र तपाईँहरू नजिकै हुनुहुन्छ भने त आइ नै हाल्नुहुन्छ। र इन्डिया, सिङ्गापुर र युके तिन समूह हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ भने चाहिँ अवश्य पनि समय मिलाएर आउनुहोला है। उद्घाटन को कार्यक्रममा त्यो समय चाहिँ फेरि अर्कोचोटि त्यहाँ सहभागी हुन्छु भन्दा चाहिँ त्यो मौका चाहिँ फेरि आउँदैन नि त। तपाईँहरूले यति दुःख गरेर होइन यहाँ सहयोग गर्नुभएको छ र त्यो सहयोगको अब उद्घाटनको दिन होइन, त्यो काम पुरा भएर त्यसलाई उद्घाटन गर्ने समयमा चाहिँ अझ तपाईँहरू उपस्थित हुनुभयो भने चाहिँ होइन अझ राम्रो हुनेछ। र यो चाहिँ अलरेडी श्रमदाताहरूले बिरुवा रोपिदिनु भएको कारणले गर्दा होइन निकै हरियाली छ। यो गोर्खा महिला सम्मान चौतारी तीन समूहको दिदी बहिनीहरूले होइन, आमाहरूले आफै नै उहाँहरूले सहयोग सङ्कलन गरेर तयार गर्नुभएको यो मिनी चौतारी पनि भन्नुहुन्छ। तर मिनी चौतारी भन्दा पनि गोर्खा महिला सम्मान चौतारी भन्दा चाहिँ अझ राम्रो सुनिन्छ। र यो चाहिँ लाबोङ भ्यू पोइन्ट भन्ने ठाउँ यहाँ माथि होइन। यो चाहिँ कहिलेबाट काम सुरु हुन्छ हामी अवश्य पनि जानकारी दिने नै छौँ। यो सँगै शौचालयमा पनि काम भइरहेको छ, आधुनिक शौचालय। र गोर्खा चौतारी बन्ने क्रममा भन्दा पनि यति तीव्र गतिमा काम भइरहेको छ। अगाडि गार्डनसँगै बाटोको काम पनि भइरहेको छ र बाटो चाहिँ एक साइडमा चाहिँ व्हिलचेयर होइन, अर्को साइडमा चाहिँ सिँढी तयार हुँदैछ। अब चाहिँ म त्यहाँ नै जान्छु अनि त्यसपछि म पनि बिदा हुन्छु है। अब चाहिँ हामी जाउँ बाटोकै काम, अझ म अगाडिबाट मजाले तपाईँहरूलाई देखाउँछु। ल अहिले चाहिँ म अगाडि आइसकेको छु र यहाँ बाटोको काम है, बाटो चाहिँ यस्तो बनेको छ, डिजाइन पनि देखाएँ, तपाईँहरूको कमेन्ट अवश्य पनि राखिदिनु होला होइन। बाटो चाहिँ स्टाइलिस छ, नयाँ डिजाइन। र यो प्रवेशद्वार, यतापट्टि सिँढी, यतापट्टि व्हिलचेयरको बाटो, रेलिङ।
प्रवेश निषेध भनेको छ, त्यहाँ जानु पाइँदैन।
यहाँ काम हुँदैछ र अहिले चाहिँ बाटो यता होइन, यही हो बाटो चाहिँ। धेरैजनाले भन्नुहुन्छ यता जाँदा चाहिँ के हुन्छ भन्नुहुन्छ, काम हुँदैछ त्यही भएर चाहिँ अहिले जान दिएको छैन है। र अहिले चाहिँ यसरी काम भइरहेको छ। अहिले चाहिँ विशेष गरी अगाडिको काम भइरहेको कारणले गर्दा अगाडि आएँ होइन। बाटो चाहिँ यस्तो बनेको छ र अब।